नेपालको कुल गार्हस्थ उत्पादनमा एक तिहाईभन्दा बढी योगदान गर्ने कृषि क्षेत्रलाई टेवा दिने उद्देश्यले विक्रम सम्वत 2041 साल फागुन 8 गते सुरु भएको साना किसान विकास परियोजनाले 2052 साल भाद्र 1 गतेबाट संस्थागत विकास कार्यक्रम सुरु गरेको थियो। यही साना किसान विकास परियोजनाको पृष्ठभूमिमा विक्रम सम्वत 2057 साल ज्येष्ठ 4 गते सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयमा साना किसान सहकारी संस्थाको विधिवत स्थापना भएको थियो। प्राकृत नगरी पर्यटकीय महत्त्वले भरिपूर्ण बगैँचा सहरमा रहेको बेगनास एवं रूपातालको मनोरम काखमा अवस्थित पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 बेगनास तालमा यो संस्थाको कार्यालय रहेको छ। विक्रम सम्वत 2074 साल वैशाख 1 गतेबाट बेगनास ताल पार्कमा आफ्नो सेवा केन्द्र विस्तार गरेको यो सहकारी संस्थामा 1355 सेयर सदस्यहरू रहेका छन्, जसमध्ये 51% महिला सदस्य छन् भने 49% पुरुष सदस्य रहेका छन्। पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 30, 31 र रूपा गाउँपालिकाको वडा नम्बर 7 कार्यक्षेत्र रहेको यस संस्थाको 2075 साल वैशाखसम्मको आँकडा हेर्दा कुल निक्षेप रकम 7 करोड 34 लाख 74 हजार रहेको छ भने 13 करोड 39 लाख रुपैयाँ लगानीमा रहेको देखिन्छ। संस्थाको हालसम्मको सेयर पुँजी 2 करोड 87 लाख 5 हजार रहेको छ भने संस्थाको गतिविधि सञ्चालनमा सहजीकरण तथा समन्वय गर्नको लागि सेयर सदस्यहरूबाट प्रजातान्त्रिक तवरले 13 सदस्यीय सहकारी सञ्चालन समिति गठन गरिएको छ। संस्थाका गतिविधिलाई चुस्त राख्न ऋण समिति, पशुधन सुरक्षण बीमा समिति, तालिम अध्ययन तथा विकास समिति आदि विषयगत समितिहरू सक्रिय रहेका छन्। संस्थामा हाल सातजना कर्मचारीहरू कार्यरत पनि रहेका छन्। संस्थाको आर्थिक अवस्थाबारे जानकारी दिँदै संस्था प्रबन्धक पदम बहादुर राई यसो भन्नुहुन्छ।
कास्की 2052 साल भदौ 1 गतेबाट संस्थागत विकास कार्यक्रम सुरु गरी 2057 साल जेठ 4 गते सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय कास्कीमा विधिवत रूपमा दर्ता गरी 2057 साल असोज 27 गते व्यवस्थापन हस्तान्तरण भएको संस्था हो। यस संस्थामा 93 जना महिला समूह हुनुहुन्छ भने 108 जना पुरुष समूह हुनुहुन्छ।
साना किसानहरूको आर्थिक सबलीकरण, सामाजिक परिचालन र जीविकोपार्जनको उद्देश्य बोकिएको संस्थाले साना किसानहरूको बढी संलग्नता रहेको र निर्वाहमुखी कृषि प्रणालीबाट गुज्रिरहेको कृषि क्षेत्रको आधुनिकीकरणमा संस्थाले टेवा पुर्याउनुपर्छ भन्नुहुन्छ संस्थापक अध्यक्ष दिल्लीराम तिवारी।
पहिला हामीले यो साना किसान सहकारी संस्था स्थापना गर्ने समयमा यहाँ चाहिँ धेरै चाहिँ किसानहरू चाहिँ वर्षभरि काम गरेर चाहिँ जीवन निर्वाह गर्न असजिलो अवस्थामा थिए। तिनीहरूको चाहिँ जीवन स्तरलाई कसरी सुधार गर्न सकिन्छ, कृषकलाई कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने सोचले चाहिँ यसलाई सुरुवात गरियो। पछाडि सहकारीको विकास पनि भयो, यो संस्था चाहिँ अग्रणी संस्था पनि बन्यो, यो क्षेत्रको सबैभन्दा राम्रो संस्था पनि बन्यो र यो क्षेत्रको अरू विकासका सम्भावना पनि यो सहकारी संस्थाले हेर्नुपर्ने भएका कारणले यसले चाहिँ यहाँको कृषिको आधुनिकीकरण गर्दै कृषि पेसामा संलग्न भएका मान्छेहरूलाई कसरी चाहिँ उनीहरूको आर्थिक उन्नति गर्ने दिशातर्फ पहिलो फोकस राख्दै, दोस्रो यो क्षेत्र चाहिँ पर्यटकीय दृष्टिकोणले नेपालकै महत्त्वपूर्ण क्षेत्र हो। पर्यटकीय दृष्टिकोणले पर्यटन प्रवर्धन गर्ने र पर्यावरणका दृष्टिकोणले पनि यो नेपालकै महत्त्वपूर्ण क्षेत्रभित्र अहिले चाहिँ स्थापित भएको छ। पर्यावरणलाई पनि सँगै चाहिँ पर्यावरणको संरक्षण, पर्यटनको विकास र कृषिको आधुनिकीकरण गर्नेतर्फ यो संस्था तिनै क्षेत्रमा चाहिँ सँगै जानुपर्ने आवश्यकता छ अहिले।
साना किसान कृषि सहकारी संस्था बेगनासले सहकारी अभियानलाई राज्यको तीन खम्बे आर्थिक नीतिको उत्कृष्ट खम्बाको रूपमा अवलम्बन गर्दै कृषि पेसालाई सम्मानजनक बनाई आय तथा रोजगारी सृजना, गरिबी न्यूनीकरण, सुधारात्मक व्यापार सन्तुलन गरी दिगो विकास लक्ष्य 2030लाई हासिल गर्ने उद्देश्य राखिएको छ भन्दै अगाडि संस्थाका अध्यक्ष भोलानाथ तिवारी।
साना किसान कृषि सहकारी संस्था भएको कारणले कृषिमा उन्नति गर्नुपर्छ भनेर हामीले भैँसी पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन र माछा पालन जस्ता व्यवसायमा सामूहिक तथा व्यक्तिगत हिसाबमा हामीले लगानी गरिरहेका छौँ। जस अनुरूप यहाँका कृषकहरूले त्यहाँबाट धेरै नै फाइदा लिएको र आफ्नो जीवनस्तर उकासेको हामीले पाइरहेका छौँ।
संस्थाले किसानहरूलाई कृषिजन्य गतिविधिहरू जस्तै तरकारी खेती, गाई पालन, भैँसी पालन, माछा पालन, कुखुरा पालन आदिमा पनि लगानी गर्दै आइरहेको छ।
यो क्षेत्रमा हजुर। सुरुमा चाहिँ साना किसानबाट मैले, हजुर, ऋण लिएर अब एउटा व्यवसाय सुरु गरेँ। हजुर। त्यसमा चाहिँ एउटा मलाई के खुसी लाग्छ भने अहिले पनि म त्यहाँ आबद्ध छु। हजुर। अब अहिले एउटा चाहिँ के छ भन्दाखेरि हामीले आफू त्यहाँको सहकारीको सदस्य मात्र नभइकन यो सहकारी लगायतै यो कास्की जिल्लामा र यहाँ वरिपरिको अरू जिल्लाहरूमा पनि हामी किसान समूहहरू, विभिन्न किसानहरू बीसौँ हजारलाई अहिले हामीले चल्ला दिन सफल भएको छौँ।
हजुर। धेरै पहिले सानो खर्च आवश्यक पर्दा गाउँमा साहु महाजनबाट महँगो ब्याजदरमा ऋण लिने बाध्य किसानको घर घरमा साना किसान कृषि सहकारी बेगनास पुगेको छ। यसले साना किसानहरू आर्थिक रूपमा सबल बनेका छन् भने हाम्रो ठाउँहरूमा आम्दानीका स्रोतहरू पनि बढेका छन्। यसै बीचमा यो सहकारीलाई यो क्षेत्रको अग्रणी वित्तीय संस्थाको रूपमा उभ्याउनु र यहाँको जैविक विविधता, प्राकृतिक स्रोतको उचित संरक्षण गर्दै पर्यटकीय गतिविधिलाई पनि आगामी बाटोको रूपमा संस्थाले स्वीकारिसकेको बताउनुहुन्छ पुनः अध्यक्ष तिवारी।
कृषिमै बढी ध्यान दिने सोच बनाएर हामीले उन्नत जातको मल बिउ कृषकलाई अनुदानको रूपमा दिएर कृषि क्षेत्रमा कृषकहरू धेरै नै लाभान्वित भएको छ, उत्पादन बढेको छ, जसले गर्दा कृषकहरूको आफ्नो आर्थिक उन्नति भइरहेको पनि हामीले पाएका छौँ। र यस संस्थाको विकासको लागि यो क्षेत्र पर्यटकीय क्षेत्र भएको कारणले यहाँ थुप्रै तालहरू छन् र हरियाली जङ्गल र पहाड हिमालहरू सर्लक्क देखिने पर्यटकीय प्रभाव धेरै भएको हुँदा पर्यटक क्षेत्रमा विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले होटल व्यवसायहरूमा पनि लगानी तीव्र रूपमा वृद्धि गर्दै गइरहेका छौँ। जस अनुसार यहाँ पर्यटक क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकले यस क्षेत्रलाई विकास गर्न अगाडि बढिरहेको छ, जस अनुरूप यहाँ रोजगारको सिर्जना भएको पनि हामीले पाएका छौँ।
संस्थाले 5 वर्षे रणनीतिक योजना तयार गरिसकेको छ भने कृषिको आधुनिकीकरण, पर्यटन क्षेत्रमा लगानी वृद्धि गरी सहकारी मार्फत आर्थिक सबलीकरण गर्ने उद्देश्य पनि यस संस्थाले बोकेको छ। संस्थाले आफ्ना गतिविधि सञ्चालन गर्न कर्मचारी प्रशासन नियमावली, ऋण लगानी निर्देशिका, पशुधन सुरक्षण बीमा कार्यविधि एवं नियमावली लगायत अन्य प्रशासनिक चुस्तताको लागि आवश्यक नियमावली र विनियमहरू तयार गरिसकेको छ। संस्थाले सहकारी तथा संस्थागत विकासका लागि बेला बेलामा तालिम गोष्ठी पनि आयोजना गरेको छ। उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने, कर्मचारीको क्षमता विकासका लागि विभिन्न किसिमका तालिममा सहभागी हुने गरेका छन् संस्थाका कर्मचारीहरू। साना किसान कृषि सहकारी संस्था बेगनासले साना किसान विकास बैंकको सहयोगमा समय समयमा कृषकहरूलाई तालिम प्रदान गर्दै आइरहेको छ। प्रविधिको भरपूर उपयोग हुनुपर्नेमा जोड दिन्छन् साना किसान बैंक इलाका कार्यालय पोखराका अनुगमन अधिकृत राजेन्द्र भण्डारी।
बेगनास साना किसान कृषि सहकारी संस्थाले आगामी दिनहरूमा व्यावसायिक योजना बनाएर चाहिँ यहाँको चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ जस्तै माछा पालन चाहिँ पशुपालनको, बाख्रा पालन, भैँसी पालनदेखि लिएर कृषि क्षेत्रमा चाहिँ अत्यन्त लगानी गर्न चाहिँ अत्यन्त उपयुक्त ठाउँ चाहिँ छ। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ समूहमा कृषकहरूलाई बनाएर अथवा चाहिँ व्यक्तिगत रूपमा लगानी गरेर व्यावसायिक कृषकको रूपमा अगाडि बढाउन सक्यो भने यहाँका किसान, यहाँका सेयर सदस्य, यहाँका सम्पूर्ण चाहिँ साधारण सर्वसाधारण व्यक्तिहरूमा चाहिँ अत्यन्त लाभान्वित हुने कुरामा चाहिँ मैले विश्वास लिएको चाहिँ छु। र यो संस्थाले चाहिँ चाह्यो भने र यहाँका सेयर सदस्यले चाहिँ कम्मर कस्नुभयो भने यो ठाउँलाई परिवर्तन गर्नलाई चाहिँ कुनै कसुर बाँकी राख्ने चाहिँ छैन भन्ने मैले देखेको चाहिँ छु।
संस्थाले पेन्सन बचत, बाल बचतका कार्यक्रमलाई प्रभावकारी बनाउने, कृषि उपजहरूको बजारीकरणमा सहयोग पुर्याउने, परियोजना सञ्चालन गर्ने, कृषि बजार निर्माण गर्ने, कृषिको आधुनिकीकरण सम्बन्धी राष्ट्रिय परियोजनासँग समन्वय गरी क्रियाकलाप सञ्चालन गर्ने लक्ष्य राखेको छ।
सामाजिक उत्तरदायित्वलाई राम्ररी बुझेको यो संस्थाले समाजमा दैविक विपत्ति पर्दा राहत वितरण गर्ने, बाटोघाटो मर्मत सम्भारमा आफ्नो सहभागिता जनाउने, वृद्ध वृद्धाहरूलाई सुस्ताउने चौतारी मर्मत, ज्येष्ठ नागरिकहरूलाई पिउने पानीको उपलब्धता गराउन फिल्टर वितरण लगायतका सामाजिक सेवाका कार्यहरू गर्दै आइरहेको छ। संस्थाले ज्येष्ठ नागरिक सम्मान, उत्कृष्ट छात्र छात्रालाई सम्मानका कार्यक्रमहरू वर्षेनी गर्दै आइरहेको छ। सेयर सदस्यहरूको मृत्युमा रु 10,000 राहत स्वरूप प्रदान गर्ने, सुत्केरी भत्ता प्रदान गर्ने सामाजिक उत्तरदायित्वका कार्यहरू गर्दै आइरहेको छ। संस्थाले साना किसान विकास बैंक, कृषि विकास बैंक आदिसँग संस्थागत विकासको साझेदारी पनि गर्दै आएको छ। हाम्रो संस्थाको क्षेत्र, अनुभव र स्रोतको सदुपयोग गर्दै संस्थालाई यसै क्षेत्रको सहकारी अध्ययन, अनुसन्धान एवं तालिम केन्द्रको रूपमा स्थानीय तहसँग समन्वय गरी अगाडि बढाउने नीति समेत रहेको छ।